अबको प्रधानमन्त्री हुने पात्र बालेन शाह फराकिलो मतान्तरका साथ विजय भएका छन्। उनी फागुन 21 को चुनावको केन्द्रमा रहेका पात्र पनि हुन्। बालेनले झापा निर्वाचन क्षेत्र नम्बर 5 मा पूर्व प्रधानमन्त्री समेत रहिसकेका एमाले अध्यक्ष केपी शर्मा ओलीलाई 49,614 मतान्तरका साथ पराजित गरेका छन्। झापाबाट 6 पटक संसदीय चुनाव जितेर 4 पटक प्रधानमन्त्री समेत भइसकेका ओलीलाई उनकै गढमा पराजित गरेर बालेनले पहिलो पटक संसदीय यात्राको थालनी गरेका छन्। रासोपा उम्मेद्वार बालेनले 68,348 मत प्राप्त गरिरहँदा एमाले अध्यक्ष ओलीको जम्मा 18,734 मत छ। युवाहरूमा अधिक लोकप्रिय बालेन देशभरमै सबभन्दा बढी मत ल्याउने उम्मेद्वार समेत बनेका छन्। एमाले अध्यक्ष ओलीसँग कडा टक्कर हुन सक्ने आकलन गरिएको झापा 5 मा बालेनले एकतर्फी जित हासिल गरेका छन्। उनले आफ्नै पार्टीका सभापति रवि लामिछाने भन्दा पनि बढी मत पाएका छन्। बालेनले पाएको मत नेपालको संसदीय इतिहासमा कुनै उम्मेद्वारले पाएको सर्वाधिक मत पनि हो। र्यापर हुँदादेखि नै युवा पुस्तामा लोकप्रिय रहेका बालेन 2079 सालमा स्वतन्त्र रूपमा चुनाव लडेर काठमाडौँ महानगरपालिकाका प्रमुखमा निर्वाचित भएका थिए। काठमाडौँको मेयर निर्वाचित भएसँगै अन्तर्राष्ट्रिय चर्चामा समेत आएका बालेन पुराना नेता र दलबाट आजित नयाँ पुस्ताको प्रतिनिधिका रूपमा स्थापित भए। बालेनप्रतिको क्रेजलाई मतदाताले मतमा परिणत गरेसँगै नेपालको संसदीय राजनीतिमा बालेनको प्रवेश भएको हो। उनकै नाममा देशभरिबाट अप्रत्याशित मत पाएको रासोपाले बालेनलाई 5 वर्षका लागि प्रधानमन्त्री बनाउने घोषणा गरिसकेको छ। पार्टी सभापति रवि लामिछाने यो विजयपछि पनि उक्त घोषणा दोहोर्याएका छन्। चुनावी अभियानका क्रममा देशभर यात्रा गरेका बालेन नेपाली जनताको मन मस्तिष्कमा बसिसकेको कुरा चुनावी परिणामले देखाएको छ। घन्टी हलाउँदै गाडीको हुडमा उभिएका बालेनलाई हेर्न हजारौं जनता सडकमा ओर्लिने गर्दथे। उनको लोकप्रियता सामाजिक सञ्जालमा मात्र सीमित नरहेको कुरा रासोपाको देशव्यापी प्रदर्शनले देखाएको छ। उनले लाखौं कार्यकर्ता रहेको स्थापित दलहरूको जडो हलाइदिएका छन्। बालेनलाई प्रधानमन्त्री बनाउन जनताले उम्मेद्वार नहेरे पनि मत दिएका छन्। अब मतगणनाको अन्तिम परिणाम आएसँगै 36 वर्षीय बालेन देशको नयाँ प्रधानमन्त्री नियुक्त हुने प्रक्रिया थालिनेछ। उनी प्रधानमन्त्री नियुक्त भए अहिलेसम्मकै कम उमेरका नेपाली प्रधानमन्त्री बन्नेछन्। यसअघि सबैभन्दा कम उमेरका प्रधानमन्त्री भएका बीपी कोइराला 44 वर्षको उमेरमा प्रधानमन्त्री बनेका थिए। कोइराला 2015 सालको आम चुनावमा नेपाली काङ्ग्रेसले 2/3 बहुमत ल्याएपछि पहिलो जननिर्वाचित प्रधानमन्त्री भएका थिए। ग्लोबल टेलिभिजनका लागि दिपेन्द्र श्री यादव, काठमाडौँ।